बाटोमा त बजाउँछन्।
अब म तपाईँहरूलाई पहिलादेखि भन्छु यो कुरा, यो जुन चाहिँ 26 तारिक हामीले लगभग 5 साढे 5मा खबर पायौँ कि हाम्रो दाजु बित्नु भएको छ भनेर। अन्त त्यसपछि अब के भएर बित्यो भन्दाखेरि उहाँको जसले पनि खबर दिनुभयो हामीलाई, उनीहरूलाई थाहै भएन होइन, के केसले चाहिँ डेड हुनुभयो उनीहरूलाई थाहै भएन भन्यो। अन्त हामीले त्यस्तो कतिपल्ट सोद्धाखेरि पनि उहाँहरूले के जवाबै दिनु भएन। त्यसपछि हामीले फेरि चाल पायो कि एकजना मान्छे अझै आइसियुमा छ भनेर। अन्त बादमा फेरि त्यही 1-2 घन्टा बाद यसो त्यहाँको लोकल च्यानल मार्फत चाहिँ हामीले के चाल पायौँ भन्दाखेरि चाहिँ दुईजनाको बिचमा झगडा भएको थियो होइन। अन्त एकजनाको लास कहाँ भेटेको, एकजनालाई कहाँ भेटेको, अनि त्यस्तो खबर आयो। तर पनि 2 दिनसम्म हामीलाई इन्फर्मेसनै छैन। त्यहाँदेखि मलाई उताबाट तपाईँको एसएचओ लखनऊ के अरे युपी पुलिसको एसएचओले पनि कल गर्नुभएको थियो, एकजना म्याडम हुनुहुँदो रहेछ। अन्त उहाँले सोध्नुभयो तिमीहरू छिटो आउनुहोस् यता होइन, यो पुलिस केस भएको छ भन्दाखेरि चाहिँ त्यहाँपछि चाहिँ हामीले तत्कालीन त्यति बेला चाहिँ हामी उता जाने उयो गऱ्यौँ, प्लान गऱ्यौँ। अन्त उता गइसकेर चाहिँ हामीले त्यहाँ के चाल पायौँ भन्दा जति पनि हामीलाई आर्मीहरूले भन्नु इन्फर्मेसनहरू दिनुहुँदै थियो त्यो सबै साँचो रहेछ। मतलब त्यहाँनिर त्यो जब त्यो घटना घट्यो त्यहाँदेखि पुलिसले सबै जग्गा सिल गरिसकेर चाहिँ त्यो आर्मी यो एरियालाई पनि जहाँनिर घटना घट्यो त्यहाँपछि त्यो एरियालाई सिल गर्दैछ। यो घटना चाहिँ तपाईँको कमान्ड अफिसर्स मेसमा भएको रहेछ है। त्यहाँनिर चाहिँ त्यो जग्गा चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यहाँ हतपत सिभिलियनहरू त अब कुरै छैन, आर्मीहरूलाई पनि एकदम चेक गरेर जानुपर्दो रहेछ। 50 मिटर्समा चाहिँ गेट रहेछ, त्यसको उता चाहिँ अफिसर्स मेस रहेछ। त्यहाँबाट उता चाहिँ अब कमन मान्छेहरू त जानु पाउँदैन त्यहाँनिर हो। अन्त त्यस्तै अन्त बादमा फेरि हामी लगभग कति 5-6 बजी हामीले एसएचओ भयो युपी, त्यहाँदेखि कमान्डिङ अफिसरहरू पनि आउनुभयो।
त्यहाँदेखि बात गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भन्दाखेरि चाहिँ यो चाहिँ अब उनीहरूलाई पनि थाहा छैन यो के भएको हो भनेर। यहाँनिर अब पेपरहरूमा चाहिँ आइराखेको छ झगडा पर्यो है, अन्त हानाहान खेल्यो, काटाकाट खेल्यो भन्ने छ, तर योको चाहिँ प्रमाण भएको छैन। यो चाहिँ उनीहरू लडाइँ परेको हो कि त थर्ड पर्सनले आएर उहाँहरूलाई एट्याक गरेको है। अब एकजना बित्नु भएको छ, अहिले एकजना आइसियुमा छ, उहाँ पनि रिकभर हुनुहुँदो रहेछ होइन, जति सक्दो रिकभर भएर सायद उहाँको पनि स्टेटमेन्ट लिनुहुन्छ। अन्त त्यो पुलिसले यो इन्भेस्टिगेट गर्दैछ। अन्त यो इन्भेस्टिगेट हिजो पनि मलाई फोन गर्नुभएको थियो एसआईले। अन्त यो हामी छिटो नै उनीहरूले लगभग त्यो डल्लै एभिडेन्सहरू कलेक्ट गरिसकेको छ। त्यो 15 र 20 मिनटको चाहिँ त्यो हिसाब उनीहरूले मिलाउँदैछ। अन्त कतिवटा एभिडेन्सहरूलाई चाहिँ त्यो जस्ट सिक्वेन्समा मिलाउनु छ भन्नुहुँदै थियो है। अन्त त्यो हेरेर खालि बादमा हामीलाई जब खबर आउँछ त्यो चाहिँ हामी जबै तपाईँहरूलाई प्रेसलाई पनि भनिदिन्छौँ कि यो भएको थियो भनेर। अन्त अहिले हामीले चाहिँ यो चाहिँ नभनौँ काटाकाट खेल्दै थियो, हानाहान खेल्दै थियो, या यसले माऱ्यो त्यसले माऱ्यो चाहिँ यस्तो कुरा चाहिँ अहिले चाहिँ नगरौँ। हजुर, क्याजुअलिटी उयो के भन्छ घाइते भएको छ, भाइरल पनि भएको छ। तर त्यो क्याजुअलिटीलाई पनि कस्तो गरेको छ भने जस्तो उहाँलाई भेट्यो, फेला पर्नु बित्तिकै चाहिँ हस्पिटल एडमिट गरेछ। अन्त हस्पिटल एडमिट गर्नु बित्तिकै मिलिट्री हस्पिटलबाट चाहिँ यो चाहिँ पुलिस केस भइहाल्छ अरे। त्यहाँपछि त्यो पुलिस आएर चाहिँ त्यो जग्गालाई कम्प्लिट पुलिस प्रोटेक्सनमा त्यो के अरे आइसियु पनि राखिराखेको छ। पुलिसको दुईवटा गार्ड अनि आर्मीको दुईवटा गार्ड राखेको छ। कसैसँग भेट्नु पनि दिएको छैन त्यो मान्छेलाई। उहाँ यो रमेश कुमार राईको मिसेस पनि रहेछ उहाँ त्यहीँनिर लखनऊमै, उहाँलाई पनि भेट्नु दिएको छैन। भेट्नु त के बाहिरबाट हेर्नु दिँदो रहेछ, बात गर्नु दिएको छैन। अन्त जब ऊ बात गर्ने होसमा आउँछ तब चाहिँ के भन्छ यो पहिला पहिला स्टेटमेन्ट चाहिँ पुलिसले लिन्छ भनेको छ। त्यो जाँचको प्रक्रिया त चलिरहेको छ। अब जब तक रमेश हाम्रो कुमार राई रिकभर हुँदैन, जब तक ऊ ठिक भएर बोल्नु मतलब बोल्ने हुँदैन, तब तक सायद हामीलाई कतिवटा चिजको उयो नै चाल पाउँदैन होला। यो मतलब केसलाई हामीले त्यति साह्रो चाल पाउँदैन जस्तो लाग्दैछ होइन। त्यो म अस्ति हामी जब रिटर्न हुँदै थियो, रिटर्न हुँदाखेरि चाहिँ मैले फेरि एकपल्ट सोधेको थिएँ हो त्यहीँनिर होइन कि उहाँको अहिले हालत कस्तो छ भन्दाखेरि चाहिँ पहिलाको हेरी चाहिँ पहिला चाहिँ डक्टरले भनेको थिएछ उहाँको 50-50% चान्स छ भन्दै थियो है। तर फेरि उसको नेक्स्ट अपरेसन भयो, अपरेसन भएर चाहिँ भेन्टिलेटरमा राखेर फेरि निकाल्यो त्यहाँबाट, बुझ्नुभयो। अन्त त्यहाँबाट चाहिँ डक्टरले भन्नुभएको छ अरे ठिक हुँदैछ अरे भनेर। अब यो चाहिँ त्यहाँनिर जति पनि जेसिओजहरू भयो, जति पनि तपाईँको जेसिओस मुनिको ऱ्याङ्ककोहरू भयो, यो अफिसर्स लेभलमा पनि थाहा छैन। यो चाहिँ सिर्फ कमान्डिङ अफिसरलाई याद छ। त्यहाँनिर मतलब पुलिससँग मिलेर चाहिँ उनीहरूले काम गर्दैछ, बुझ्नुभयो। यता मिलिट्री पुलिस पनि छ, आर्मीको पनि छ, साथैमा तपाईँको यता के भन्छ हाम्रो यता युपी पुलिसकोले पनि सँगै मिलेर इन्भेस्टिगेट गर्दैछ यसलाई चाहिँ। अब माग अब एउटा जस्टिस त पाउनुपर्छ है, जे भए पनि हाम्रो दाजु बितेर जानुभयो। अन्त अब जति सक्दो पुलिसले जति छिटो इन्भेस्टिगेट गरेर यो सच्चाइ चाहिँ सबैको छेउमा, पब्लिकको छेउमा ल्याइदियोस् भन्ने चाहिँ। परिवारमा उहाँको वाइफ हुनुहुन्छ है, अन्त दुईजना छोरा हुनुहुन्छ, एकजना छोरी त बिहा भएको छ, अन्त एकजना छोराको बुहारी पनि छ, अन्त बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, अन्त एकजना बहिनी छ।
सम्पूर्ण च्यानल हेरिबस्ने मेरा पहाडे दाजुभाइ दिदीबहिनीलाई गुड मर्निङ है। दाजु अमरजित दाजुलाई एउटा कुरो संशोधन गर्न चाहन्छु। भाइ पेम्बा बहादुर शेर्पा होइन, पेम्बा हिसे शेर्पा हो है। र उहाँको बाबुको नाम चाहिँ निमा शेर्पा है, बुहारीको नाम आरती है, आरती छेत्री शेर्पा। विगत 2-3 दिन अगाडि, 3-4 दिन अगाडि जुन लखनऊ हेडक्वार्टरमा जुन भाइको निर्मम हत्या भयो है, यो एउटा दुःखलाग्दो घटना भयो। आर्मीमा डिसिप्लिन छ भन्छ, तर ती डिसिप्लिनभित्रै एकजनाको हत्या हुनु चाहिँ एउटा ठुलो सोच्ने विषय हो है, सोच्ने विषय हो। त्यही पनि आफ्नै भित्रबाट हेर्नुहोस्, शत्रु हामीले अर्कालाई सोच्दैछौँ, शत्रु घरभित्रै रहेछ। यो कुरोले गर्दा आज हाम्रो भाइ पेम्बा हिसेको एउटा निर्मम हत्या भयो। हामी रेलिङवासी दुखित छौँ। हामी 3-4 दिनदेखि रेलिङ यो क्षेत्र रोइरहेको छ। पेम्बा हिसे भाइ, मैले हिजो नि भने, एकदम सोझा सिधा, ठुलो सानोलाई सबैलाई इज्जत गरेर बोलाउने है, एउटा मृदुभाषी, सबैसँग मिल्ने भाइ। आज हाम्रो भाइ भारतको तिरङ्गा झन्डामा एउटा बेरिएर लपेटिएर हिजो राति घर आइपुग्यो। म स्वयं आएको थिएँ हिजो बेलुका पनि, र आज पनि साथमा छौँ। रेलिङ रोइरहेको छ। हामीले देशलाई कहिलेसम्म यसरी हाम्रो सन्तान दिनुपर्ने, यो देशले पनि सोच्ने बेला भएको छ। गोर्खे जातिको राष्ट्रिय चिनारी र सुरक्षाको कुरा एकपट्टि छ भने हाम्रा भाइहरू यसरी देशको निम्ति आफ्नो ज्यानको बाजी लगाएर ज्यान दिएर आज यसो भएछ।
घर परिवार, मसिनो भाइ छोराछोरी बेकारी अवस्थामा लथालिङ्गै र भताभुङ्गै भयो, बाबा आमा पनि वृद्ध है। र यो अवस्थामा जुन घटना भयो यो सम्बन्धी हामी एउटा रेलिङवासी एउटा गाउँको हिसाबले यो घटनाको घोर विरोध गर्छौँ। पेम्बा हिसे भाइले न्याय पाएको हुनुपर्छ, उसको परिवारलाई देशले पुरा सम्मान साथ हिजो पनि ल्याइदियो र अहिले पनि आर्मीका अफिसरहरू आउनुभएको छ, सम्मान साथ उहाँको अन्त्येष्टिक्रिया त गरिन्छ, माफ शवको शवयात्रा त गरिन्छ, तर उहाँलाई पाउनुपर्ने, घर परिवारलाई पाउनुपर्ने जुन सहुलियत छ त्यो पनि एउटा चाँडोभन्दा चाँडो राम्रोसँगले पाओस् र यो घटनामा जो दोषी छ उसले कडाभन्दा कडा सजाय पाओस् र यस्तो घटना फेरि पनि आफ्नै भित्र आफ्नै मान्छेले यसरी हत्या गरेर कसैको ज्यान नजाओस् भन्ने चाहिँ म चाहन्छु। हामी एउटा रेलिङवासीले गाउँको हिसाबले यही चाहन्छौँ।
शेर्पा जुन आज यहाँ हाम्रो भतिज पेम्बा शेर्पा को जुन एउटा दुर्घटना भयो, एउटा दुःखलाग्दो कुरो, एउटा भारतीय सेनामा देशको निम्ति रक्षा गर्नुभएको एउटा सिपाही र आज यसरी उहाँ यसरी अचानक दुर्घटना परेर जुन उहाँको एउटा निधन भयो, यसमा बहुत एउटा दुःखको कुरो छ। यो नहुनुपर्ने कुरो त्यो भएर गयो। र म चाहिँ के भन्न चाहन्छु, हामी परिवार पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखि जुन अब हुने घटना त भइगयो, तर जुन उहाँ पेम्बा शेर्पाको परिवारहरू छ, र उहाँले सठिक न्याय पाएको हुनुपर्छ। र अब नानीहरू छ, नानीले एउटा के अरे सर्भिस पाएको हुनुपर्छ अनि उहाँको जुन पाउने अधिकार छ सबै पाओस् भन्ने हामी चाहन्छौँ। र यसरी एउटा छाउनीमा बस्दाखेरि यस्तो घटना चाहिँ नहुनुपर्ने थियो, किनभने अब देशको सीमा रक्षा गर्नु गएको व्यक्ति यसो कसरी चाहिँ आफ्नै एउटा त्यो क्याम्पमा त्यसरी घटना भयो, यो त एउटा बहुत शोचनीय अवस्था छ। यो चाहिँ अब सरकारले एउटा ध्यान आकर्षण गरिदिनुपर्छ। र हाम्रो परिवार पक्षबाट चाहिँ फेरि म के भन्न चाहन्छु भनेदेखि उहाँको जान श्रीमती छ, नानीहरू छ, एउटा बाबा हुनुहुन्छ बिचरा, उहाँ बिमारी हुनुहुन्छ, त्यस्तो अवस्थामा छ। र उहाँहरू सम्पूर्ण परिवारले चाहिँ सरकारबाट पाउने पेम्बा शेर्पाले पाउनुपर्ने जति पनि सहुलियतहरू छ त्यो चाहिँ पाएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। धन्यवाद।